तपाईँ त्यहीँ हुनुहुन्थ्यो नुन ल्याएको दिन?
मलाई थाहा छैन। म नुन ल्याउने
अनि त्यसो भए तपाईँ किन बोल्नुहुन्छ त?
भन्नु त, भन्नु।
उहाँलाई सोध्नु, आमालाई सोध्नु।
नुन पसलेले चाहिँ के भन्नुभएको छ भने नि, के अरे
नुन त ल्याइन्छ नि, खानु त पर्यो नि त सके।
तपाईँको छोराले इलाकामा बयान यस्तो दिएको छ कि हामीले चारजनाले तानेर लगेको हात खुट्टा होइन, तपाईँलाई नल्याएर तपाईँको छोराले भनेको छ।
बाबा मलाई चाहिँ नलाउनु, म त हेरेको हेरेको
होइन तपाईँलाई अनि एउटा
कुदै कुदै मारेको अवस्था जस्तो छ मेरो विचारमा चाहिँ है। खुन छाद्यो होला, खुन छाद्यो होला यहाँ।
बाबा, मैले बुझे बुझेको मारेको होइन। मलाई नभन्नु, मलाई नभन्नु, मलाई नभन्नु।
होइन, यहाँ सुन्नु न दिदी, होइन तपाईँले मारेको होइन होला कि यो चाहिँ कुन तिथिमितिमा यस्तो लाउने गरेको छ नभए
तपाईँको बुढाले के भनेको छ भने हामी चारजना होइन पाँचजना छौँ भनेर हिजो भनेको छ।
लास हामीले बोकेर लगेको, 5जना लगेर छोपेको भनेछ।
पाँचजना छौँ। हामीले मोबाइल पानीमा लगेर फ्याल्यो किन भन्नुभयो त्यो उयसमा?
अनि आमा चाहिँ किन रोको, किन रोको? तपाईँहरूले मारेर फ्याँकेको भन्ने आरोप लागेको छ हो।
अरू लगाएको छ नि, अब के गर्नु?
अहिले आज 9 दिन भयो।
तपाईँहरू त्यो ठाउँमा त्यहाँनिर करेला टिप्नु जानुहुन्छ, हरेक कुरा गर्नु जानुहुन्छ।
करेला टिप्न जाँदाखेरि हामी सिधै जान्छौँ करेला टिप्नु, यो बाटो त्यति हिँडिँदैन अहिले, किन भन्दाखेरि
त्यो त्यहाँनिर अब
हामीले रिसर्च गर्दै जाँदा यहाँ मान्छेहरू रुन्छन्, कराउँछन्, म मरे मरे भन्छन्, बेहोस हुन्छन् होइन। यिनले पनि त्यही गरेको हो कि नाटक जस्तो? कस्तो लाग्छ तपाईँलाई यहाँ?
खै त्यस्तै होला कि,
कस्तो लाग्छ दिदीलाई?
भेटेको दिन चाहिँ रहेछ नि त।
खै त्यस्तै नै हो।
जम्मा
तपाईँहरूको केही झगडा त भयो होला, अनि झगडा भएपछि लेनदेनको विषयमा झगडा भएर मार्नुभयो कि भए भन्ने चाहिँ आरोप लगाइराख्नु भएको छ पीडितहरूले।
छैन छैन सर, छैन, झगडा भएको छैन, छैन लेनदेन पनि छैन। कान्छी तँलाई भनेको थियो लेनदेनको विषयमा।
दर्शकबिन, यति बेला हामी तपाईँहरूमा यहाँ यति बेला झापाको शिव 87 नगरपालिका वडा नम्बर 6 मा आएका छौँ। यहाँ आएका छौँ जहाँ कि यो गाउँमा शान्तिमाया प्रधान आमालाई, एकल महिलालाई मारेर उहाँको चाहिँ गुप्ताङ्गमा कपडा पनि खादिदिएर विभत्स तरिकाले मारेर खेतमा फालिदिएका थिए र फिलुङ्गाका चाहिँ कुसौराहरूले, फिलुङ्गाका डाक्लाहरूले, भुसहरूले छोपिदिएको थियो लासलाई। हामी यहाँ हत्यामा आरोप लागेका यो चाहिँ रतिलाल राजवंशीको घरमा आएका छौँ। हामी सँगै रहनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र म यहाँ आउँछु। यहाँनिर चाहिँ अब आरोप लागेका आमाहरू पनि हुनुहुन्छ यहाँ पक्कै पनि, म उहाँहरूलाई पनि ल्याउन चाहन्छु। यो खुन पनि रहेछ है, खुन हो यो। म क्यामेराम्यानलाई नजिक नजिक ल्याउँछु, अलिक छिटो छिटो आउनुहोस् है। यहाँ खुन जस्तो छ, यहाँ खोइ पीडित आउँछ, को हुन्छ पीडित? भाइ आउँदा, यो आउँदा, यो खुन जस्तो देखिन्छ नि यो होइन? यो खुन हो, खुन जस्तो देखिन्छ होइन?
कुनै
यो खुन जस्तो देखिन्छ। नजिक मैले क्यामेराम्यान ल्याएँ है। यहाँ पनि छ, त्यहाँ पनि त्यो रातो छ होइन? यता आउँदा यो पाप्रा पाप्रा किन यसो गरेको? यो उकाउँदा एक त, यो उकाउँदा एक त, उकाउँ भाइ आउँदा यहाँ, यहाँ आऊ भाइ आऊ, यो हेर त।
यो पनि त्यो घटना भइकनको पछाडि
यो अस्ति उकाएर हेरेको, यसलाई पनि एकपल्ट चेकको लागि पुलिस प्रशासनले एकपल्ट लानुभएको छ।
अँ त्यो लानुभएको छ सरहरूले?
यसको माटो उठाएर चेक हुँदैछ, यसको चेकिङ हुँदैछ।
अँ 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 भनेपछि यो पाप्रा पाप्री चाहिँ त्यहाँ थियो, मुनि थियो, लिपेको अवस्था।
यो हामीले उकाएको, यो यसले छोपेको थियो, मैले आफै उकाएको, यो मैले उकाउँदाखेरि देखेको, पुलिस प्रशासनले उकाउँदै गर्दाखेरि मैले पनि सहयोग गर्दाखेरि त्यो देखेको हो।
अँ अँ त्यो
यसको चेक गर्नुको लागि यस्तो माटोले चेकिङमा लानुभएको छ भनेर चेकमा लानु।
उहाँ माटो चेकमा लानुभएको छ। को हुनुहुन्छ यहाँ हत्यामा आरोप लागेका चाहिँ रतिलाल राजवंशीको श्रीमती चाहिँ को हुनुहुन्छ?
श्रीमती उहाँ हुनुहुन्छ,
उहाँ हुनुहुन्छ? अरू को को हुनुहुन्छ? छोरीहरू हुनुहुन्छ? छोरी पनि छ?
छोरीहरू उहाँहरू हुनुहुन्छ होला, आफन्तहरू को को हुनुहुन्छ?
ल आमा आइदिनु बाहिर बोल्नु आमालाई।